नेपाली काङ्ग्रेसले एक महिनादेखि सहकारी ठगीमा सरकारका उपप्रधान एवं गृहमन्त्रीको संलग्नताको विषय तथ्य र प्रमाणसहित उठाउँदै आएको, तर संसदका कुनै पनि काम कारवाही अवरोध गरेको थिएन। यसबीचमा सरकारको अपरिपक्वता, गैरजिम्मेवारी र तानाशाही प्रवृत्तिका कारण दुई दिन केही अवरोध भएको हो, जसको जिम्मेवारी सरकारले नै लिनुपर्दछ। हामी यसपूर्व प्रतिपक्षमा रहेका दलहरूले कति दिनसम्म संसद अवरुद्ध गरेका थिए भन्ने इतिहास पनि स्मरण गर्न आग्रह गर्दछौँ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक जनताका प्रत्यक्ष सरोकारका विषयमा गैरजिम्मेवार हुँदै सङ्घीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको घोर भर्त्सना र निन्दा गर्दछ। साथै सरकारलाई यस्ता अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताका विरुद्धमा कार्य नगर्न कडा चेतावनी दिने निर्णय गर्दछ। निर्णय नम्बर 2, नेपाली काङ्ग्रेससहित विपक्षी दलहरूले उठाउँदै आएको लाखौं जनताले सहकारीमा जम्मा गरेको अरबौं रकम हिनामिना ठगी भएको र उक्त जनविरोधी अपराधजन्य कार्यमा स्वयं सरकारका मन्त्री संलग्न रहेको विषय घाम जस्तै छर्लङ्ग भइसकेको छ। सरकार उक्त विषयमा तथ्यपरक रूपले छलफल संवाद नगरी जनताका सवालमा गैर जिम्मेवार हुँदै संसदको अधिवेशन अन्त्य गरी भागेको घटनाले यस विषयलाई थप पुष्टि गरेको छ। आम नागरिकमा यदि मन्त्रीको संलग्नता थिएन भने किन छानबिन समिति गठन गर्न तर्सिनुपर्ने, किन सरकार सदनबाट भाग्नुपर्ने भन्ने विषय गम्भीरतापूर्वक उठेका छन्, जसमा सरकार अनुत्तरित छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक सहकारी पीडितका पक्षमा, सहकारीको रकम ठगी गर्ने अपराधीका विरुद्धमा र यस विषयको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको पक्षमा थप दृढतापूर्वक उभिरहने प्रतिबद्धता व्यक्त गर्दछ। 3, हाम्रो संसदीय अभ्यासमा सदनलाई कार्यबोझ, संसदीय बिजनेस सरकारले दिने हो। खास गरी विधायन कानुन निर्माणको विषयमा विधेयक प्रस्तुत गर्ने, यसमा सदनभित्र प्रभावकारी छलफल गराउने, दलहरूबीच वार्ता र संवाद गरी विधायनको कानुन निर्माण कार्यलाई निष्कर्षमा पुर्याउने जिम्मेवारी सरकारको हुन्छ। तर सरकार यस अधिवेशनमा सङ्घीयता लगायत संविधान कार्यान्वयन गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने, नागरिकका मौलिक हक अधिकारको प्रचलन गर्ने, नागरिकका दिनानुदिनका समस्या सम्बोधन गर्ने र नागरिकका जनजीविकाका सवालहरू सम्बोधन गर्ने विधेयक सदनमा प्रस्तुत गर्न सर्वदा असफल भयो। सदनमा विचाराधीन विधेयक पारित गर्न पनि सरकारको गम्भीरता, जिम्मेवारीपन र जवाबदेहिता देखिएन। फलस्वरूप महत्त्वपूर्ण कानुन निर्माण नभइकनै अधिवेशनको सरकारले अन्त्य गर्ने निर्णय गर्यो। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक सरकारका गैर जिम्मेवारपूर्ण गतिविधिका कारण सरकार स्वयं असफल भएको ठहर गर्दछ। साथै यो बैठक सरकारका यस्ता काम कारवाहीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन र संसदीय व्यवस्था नै कमजोर हुने विषयमा चिन्ता व्यक्त गर्दछ। सरकार अत्यन्त ज्यादा गैर जिम्मेवार, जवाबदेहिताबाट भाग्ने र संसदीय अभ्यास र पद्धतिबाट टाढा जाने गरेर मुलुकलाई यो सरकारले तानाशाहीतर्फ लिएर जान खोज्दैछ। आजको हाम्रो निष्कर्ष पनि त्यही। किन त भन्दाखेरि सदनको चालु अधिवेशन पर्याप्त समय हुँदाहुँदै अप्रत्याशित र असमय चाहिँ त अधिवेशनको अन्त्य गर्ने, सदनमा बहुसङ्ख्यक सांसदहरूले उठाएका कुराप्रति सरकार गम्भीर नहुने विषयले नै सरकार कति गैर जिम्मेवार छ भन्ने देखिसकेको छ। धन्यवाद।